Oh yes! Hello है, नमस्ते, welcome back again Thagu ब्लग्समा फेरि पनि स्वागत छ सम्पूर्णलाई। नयाँ ब्लग लिएर आउँदैछु। अहिले चाहिँ नि बेलुकाको 4 बजेको छ, ठ्याक्कै काम छुट्टी भएर निस्किरहेको छौँ। यस्तो अनुहार उज्यालो देखेर थाहा पाउनुभयो होला सायद तपाईँहरूले। काम बिहान आउँदाखेरि चाहिँ नि अनुहार एकदमै निरस हुन्छ, अनि बेलुका घर जाने बेलामा चाहिँ नि आफसे आफ अनुहार उज्यालो खुसी, ओहो यस्तो हुन्छ है, के आनन्द। काम सकेपछि यस्तो मजा आउँछ। हेर्नुहोस् यता वरिपरि चाहिँ धानबारी धानबारी छ हाम्रो कम्पनीको वरिपरि चाहिँ, कहाँदेखि कहाँसम्म। सो यो जापानको बढ्दो चामलको महँगीलाई मध्यनजर गर्दै अबको केही समयमा ठागु भ्लग्सले पनि यी खेतहरूमा धान उत्पादन गर्ने निर्णय गरेको छु। सो तपाईहरूलाई चाहेमा अहिलेदेखि नै अर्डर गर्न सक्नुहुनेछ भनेर म भन्दिनँ, किनकि मेरो खेत होइन यो जापानिजहरूको हो।
अरे कहना क्या चाहते हो?
यता बबलै हावा चलिरहेको छ। मैले चाहिँ सधैँ घुमेको खाएको यस्तै भिडियोहरू बढी बनाइरहेको थिएँ। आज चाहिँ म 8 घन्टा काम गरेपछि कसरी दिन बिताउँछु, के गर्छु, कहाँ जान्छु त्यो देखाउन खोज्दैछौँ।
अभी मजा आएगा ना भिड़ो।
डेली भ्लग भनेकै त्यही होला सायद, आफ्नो लाइफस्टाइल देखाउने। हेरेर अन्तिमसम्म साथ दिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ लास्टमा कमेन्ट पनि गर्न नभुल्नु होला है त। त्यता चाहिँ धान रोप्न सुरु गरिसकेको रहेछ। धान रोप्दैछ पुरै मेसिनले, रोप्ने काट्ने सबै मेसिन हो जापानमा। सो हाम्रो जस्तो हातले हुँदैन, सो त्यही भएर एकैछिनमा रोपिन्छ यिनीहरूले मेसिनको प्रयोग गरेर। टेक्नोलोजी कस्तो कस्तो आइसक्यो, कहाँदेखि कहाँ पुगिसक्यो। अब यो हाम्रो त गाउँ गाउँमा बाटो पुग्न सकिरहेको छैन, पुगेको पनि कति छ। यिनीहरूको खेतको गरा गरामा यस्तो पिच बाटो पुगेको हुन्छ। यही होला सायद विकसित देश विकास भनेको। यो कृषिमा पनि विकास भइसकेको छ, किनकि यिनीहरू हरेक खेतमा हरेक गरामा बाटो पुगेको छ। जसरी नै यो ट्र्याक्टरहरू मेसिनहरू जोताउने रोप्ने काट्ने सबै लाने भनेको यिनीहरूको बाटो चाहिन्छ। सो यिनीहरूलाई चाहिँ सबै कुराहरू पुगेको छ। यस्तो चाहिँ हाम्रो देशमा कहिले हुन्छ भनेर सोच्दा सोच्दा खै हुँदैन होला यार, होला जस्तो लाग्दैन। घर आइपुगी मास्ता। यता मैले काँक्रो साँक्रो रोपेको थिएँ, केही निस्केको देख्दिनँ त बे। 2 हप्ता भइसक्यो। ए बापरे बापरे, यहाँ चाहिँ निस्केछ है। यत्रो रोप्दा यो दुईटा निस्केछ, यत्रो पुरै रोपेछ त यार। दुईटा गेडा भए निस्किया भए मरिजाउँ, केही निस्किएन यार। धनियाँ चाहिँ हामी कहिले किन्दैनौँ, यस्तो नि यहाँ आउँछ आफै, अनि यता पनि यस्तरी आउँछ आफै आउँछ यहाँ। धनियाँ चाहिँ किन्दैनौँ हामी कहिले पनि। त्यत्रो यो 2 लाइन यता यता 2 लाइन पारेर काँक्रो रोपेको, जम्मा दुईटा गेडा उम्र्या भएको चाहिँ के हो? यो मर्ने बेला भइसकेछ, सुक्खा भएर पानी नपाएर सागको बिउ राखेको। खुर्सानी आउँछ कि भनेको, खुर्सानी जम्मा थियो एउटा नि आएन, सुक्खा भएर हो क्या, पानी लाउनु पर्ला। हे धान सुक्यो रापले फकाउँछन् कापले, जाने कि नजाने। पानी ओइ कत्रो पुवाल परेछ त्यसका।
मैले गेडागुडी रोपेको निस्किँदै निस्केन, सुक्खा भएर हो क्या निस्किन्छ। अब टक्क दारी सारी काटेर चिल्लो बनेर हिरो बनेर अर्काको बुढियालाई जिस्काएर के छ र जिन्दगी। तरुनीहरूलाई जिस्कायो भने 10 लाख 20 लाख गर्दै 50 लाखमा पुग्ने होला। अब त अर्काकै बुढी जिस्काउनु पर्ला जस्तो छ। यो मोबाइलको क्यामेराले नि डबल फाइदा हुँदो रहेछ क्या। ऐना छैन, ऐना नचाहिने, क्यामेरा अन गरे यसरी दारी काट्यो चट्ट, भिडियो नि रेकर्ड हुने, ऐना नि नचाहिने, ट्याक्क फेसबुक टिकटकतिर झ्याप्प हालिदिए पनि फाइदै फाइदा। अब दारी सारी चिल्लो भइहाल्यो। अब टक्क सावर लिएपछि खतम, स्वाहा। चिनो तिमी कस्तो मोटो पो देखाउँछ त यार, म मोटाको हो र भने। क्या आप लोगों को मैं मोटा देख रहा हूँ? कैसा हिंदी है। भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, के खाने होला?
खाना बनाउनु पर्यो अब चाहिँ। अब यो खोले साग हो कि हिले साग हो कि सिम साग हो, के के साग हो, तपाईँहरूतिर के के भन्छ? हाम्रोतिर त खोले साग भन्छ के अरे। अब खानु पर्यो नि भोटाएर।
बिहे गर्दा 9-10 लाख ऋण लायो, मेकअप धोए पछि म तर्सियो, रेललाई तान्यो र रेललाई तान्यो र पहिले स्कच नि नराम्री छे भन्ने कसले जान्यो र।
有人。
9-10 लाख छेतायै प्रेस्यै मेकअप खुइराङल प्लालो रेललाई तान्यो र रेललाई तान्यो र उसु प्रेस्यो आछ्या बामु भन्ने सुलाई थाहा थियो र। रेल।
तिम्रो बागमा चाहिँ मासु नपरेको लैजाऊ है तिमी चाले।
धेरै नहाल, मलाई त थोरै मात्रै राख।
फाइनली हाम्रो अब किचन बन्द हुँदैछ। यता घले साउले भाँडा धुँदैछ, अलिकति बाँकी छ। यो चाहिँ हाम्रो रेगुलर रुटिन हो। एउटाले भाँडा धुने भात खाइसकेपछि एउटाले भोलिको खाना हाल्ने, दुइटैलाई टाकटुक। अब सब भ्याइसक्यो। खाना पकाएको एउटाले खाना पकायो भने चाहिँ नि त्यसले खाना खाएर खाना हाल्छ, खाना नपकाउनेले भाँडा धुन्छ। भोलि उसले खाना पकाउँछ, मैले भाँडा धुन्छ। आज मैले खाना पकाएँ, उसले भाँडा धोयो। त्यस्तो हो हाम्रो रुटिन चाहिँ, टक्क दुईजना डेली त्यही हो। सो त्यस्तो हुनुपर्छ है केटा हो, तिमीहरू पनि विदेशमा बसेछ साथीहरूसँग भने मिलेर गर्नुपर्छ। केटाहरू मात्रै होइन, केटीहरू झन् झगडा गर्छ, थाहा छ मलाई। केटीहरू झन् मिल्दैन, केटीहरू तिमीहरू है सबैजना मिलेर बस्नुपर्छ, मिलेर गर्नुपर्छ। किचनहरू टक्क सफा गर्नुपर्छ यस्तोरी।
आएको 1-2 महिनामै बादशाहको
कहाँ केटीहरू बाजेर लडेर कस्तो गर्छ त्यहाँ। अस्ति कुन चाहिँ बहिनीहरूले त्यहाँ ढोकासोका खोलिदिएर 2 लाख फुदोसानलाई तिरेछ। त्यस्तो त्यस्तो हुन्छ।
2 लाख
2 लाख कि कति, 20 मान कि 29 मान हो भन्थ्यो, त्यस्तो तिरेर। अनि त्यस्तो हरामी गर्छ केटीहरूले झन्।
कहाँको काण्ड हो यो?
त्यो सस्पेन्स काण्ड हो यतै वरिपरिको, मैले खोलिदिए मात्रै हो, मिडियामा नआए नि। साँचो चाहिँ साँचो हो यो कुरा, फेरि झुटो चाहिँ होइन।
भन्नु नि हुँदैन फेरि अरूलाई।
त्यस्तो चाहिँ हो है, त्यस्तो हुन्छ। सो ल है त गले, गुड नाइट।
ल, Good night.
आफ्नो रुमतिर लाग्नु पर्यो अब, मोबाइल चलाउने बस्ने। सो रुमतिर लागियो अब। यहाँ टिकटक बनाउनलाई लाइट छ यहाँ। अब टक्क आफ्नो कुर्सीमा बसिहालिन्छ। अनि यहाँ बसेर टक्कै एकछिन मोबाइल चलाउने अनि सुत्ने टाइम हुन्छ, निन्द्रा लाग्छ, त्यसपछि सुत्ने हो। मेरो डेली रुटिन काम भएको दिनमा चाहिँ यस्तै हुन्छ। सो अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँहरूले, thank you so much. र जसले च्यानल सब्सक्राइब गर्नु भएको छैन प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। उहाँको जसले गरिसक्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, thank you so much. अहिलेसम्म हेरेर साथ सपोर्ट गरिरहनु भएको छ तपाईँहरूले, फेरि फेरि पनि हेरिदिनु होला पछिसम्म पनि। र आजलाई भने यति नै है त, नेक्स्ट भिडियो लिएर आउने नै छु। Okay, bye, good night.